म श्रीराम खड्का, म सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्समा सहप्राध्यापकको रूपमा कार्यरत छु। अहिले नेपाल म्याथमेटिकल सोसाइटीको उपसभापतिको रूपमा कार्यरत छु र यो अहिलेको जुन क्यापासिटी बिल्डिङ वर्कसप छ, त्यसको अहिले नेतृत्व गरेर आइरहेको छु। हाम्रो आदरणीय सभापतिज्यू विशेष कारणवश यो कार्यक्रममा फिजिकल्ली उपस्थित हुन सक्नु भएन, उहाँको कन्सेन्ट हामीलाई प्राप्त छ। र मैले यहाँलाई म के कुरा सेयर गर्न चाहन्छु भनेदेखि नेपाल म्याथमेटिकल सोसाइटी नेपालको यस्ता पेसागत सोसाइटीहरूमध्येको पुरानो सोसाइटी हो जो 2035 सालमा प्रोफेसर धुपरत्न बज्राचार्य, प्रोफेसर राममान श्रेष्ठ, प्रोफेसर हिराबहादुर महर्जन, प्रोफेसर भद्रमान तुलाधर जस्ता अहिलेका लब्ध प्रतिष्ठित गणितज्ञज्यूहरूले आफ्नो युवा वयमै यसलाई स्थापित गर्नुभएको थियो। र उहाँले स्थापित गरेको यो नेपाल गणित समाजले खास गरी युनिभर्सिटी तहमा त्यहाँको अनुसन्धान कार्यमा आफ्नो सेमिनार, टक, कन्फरेन्सहरू मार्फत योगदान दिँदै आइरहेको थियो। कहिले सुसुप्त रूपमा र कहिले जागरुक रूपमा नेपाल म्याथमेटिकल सोसाइटी 2035 सालदेखि नै निरन्तर रूपमा क्रियाशील छ। र अहिले केही टेन्युरहरू, केही कार्यकालहरू भएका सभापतिज्यूहरूले चाहिँ नेपाल म्याथमेटिकल सोसाइटीलाई जनसमुदायका माझ लिएर आउनु भएको छ आफ्ना यो एकाडेमिक एक्टिभिटीहरू मार्फत। र त्यसैको एउटा कडीको रूपमा यो क्यापेसिटी बिल्डिङ वर्कसप जो चितवनको यो राम्रो ब्युटिफुल नगरी र ब्युटिफुल रिजोर्टमा चलिराखेको छ, त्यसमा चाहिँ गरिराखिएको छ। र नेपाल म्याथमेटिकल सोसाइटीले हाम्रो कार्यकाल आएपछि, हामीले आएको दुई हजार के अरे एक वर्ष पनि भएको छैन, यही पौष 10 गते हामी इलेक्टेड भयौँ र 16 गतेदेखि हामीले जिम्मेवारी पायौँ, गत पौष 16 गतेदेखि। र हामीले चाहिँ केही कामहरू गरेका छौँ र त्यो कुरा भन्न पाउँदा मलाई खुसी पनि लागेको छ। जस्तो हामीले अनुसन्धानरत विद्यार्थीहरू मास्टर लेभलमा, एमफिल लेभलमा र पिएचडी लेभलमा अनुसन्धान गरिराख्नु भएका विद्यार्थीहरूलाई फेलोसिप दिएका छौँ। खास गरी निक साइमन्स फाउन्डेसन अमेरिकाको सानो सहयोग हामीलाई प्राप्त छ र त्यो सहयोग मार्फत त्यो फेलोसिप हामीले दिएका छौँ। त्यो मात्रै होइन, यो क्यापेसिटी बिल्डिङ वर्कसप पनि त्यही सहयोग मार्फत सञ्चालित छ र हामीले चाहिँ त्यो फेलोसिप बाँड्यौँ, हरेक वर्ष बाँड्छौँ। त्यो कुरा चाहिँ हामीलाई सहयोग प्राप्त हुन्छ भने हामी नन प्रफिटेबल अर्गनाइजेसन हौँ। हामीलाई 2 रुपियाँ कतैबाट प्राप्त हुन्छ भने त्यो 2 रुपियाँ नै हामी त्यही प्रयोजनका लागि खर्च गर्छौँ। हाम्रो सोसाइटीका कुनै पनि पदाधिकारी सदस्यज्यूहरूले त्यस मार्फत 1 रुपियाँ पनि खर्च गर्न पाउनुहुन्न, गर्नुहुन्न। त्यो कुरा चाहिँ म उपसभापतिको हैसियतबाट पनि भन्छु। र अर्को कुरा हामीले यो अनलाइन मार्फत भर्चुअल मोडमा थुप्रै वर्कसप सिरिज चलाइरहेछौँ। त्यो चाहिँ हामीले एउटा अल्जेब्रा वर्कसप सिरिजको रूपमा 23वटा जति वर्कसप चलाइसक्यौँ। अनि अर्को एनालाइसिस वर्कसप पनि हामी चलाइसक्यौँ। यसरी यस्ता वर्कसपहरूका फ्यासिलिटेटरहरू नेपालमा र बाहिर अमेरिका, ब्राजिल, अस्ट्रेलिया, युरोपमा क्रियाशील नेपाली मूलका प्राध्यापकहरू नै हुनुहुन्छ। खास गरी केही विदेशीहरू पनि हुनुहुन्छ र खास गरी नेपाली मूलका प्रोफेसरहरू जो विदेशमा पनि कार्यरत हुनुहुन्छ, उहाँहरूले फ्यासिलिटेट गर्नुभएको छ, यसलाई सहजीकरण गर्नुभएको छ। र त्यो एनालाइसिस वर्कसप, अल्जेब्रा वर्कसपको रूपमा यो निरन्तरता छ। तर खालि अल्जेब्रा र एनालिसिसको लागि मात्रै हामीले फोकस गरेको होइन। हामीले यो अरू अरू म्याथमेटिक्सका अरू अरू विषयवस्तुहरूमा पनि हामीले यो निरन्तरता दिने प्रतिबद्धता गरेका छौँ। र त्यसैको रूपमा अरू विषयहरूलाई पनि, जस्तो अप्टिमाइजेसनको लागि, डिफरेन्सियल इक्वेसनको लागि पनि हामीले यी वर्कसपहरू अनलाइन मार्फत गर्ने भन्ने ठानेका छौँ एउटा। अनि अर्को पोइन्ट चाहिँ हामीले अर्को टक सिरिज सुरु गरिरहेछौँ। जस्तो गणित केन्द्रीय विभाग र नेपाल म्याथमेटिकल सोसाइटी मिलेर सिडिएम एनएमएस टक सिरिजको रूपमा दुईवटा गरिसक्यौँ। युनिभर्सिटी अफ सेन्ट्रल फ्लोरिडा र युनिभर्सिटी अफ न्यू क्यासल, एउटा अमेरिका स्थित अर्को अस्ट्रेलिया स्थितका प्रोफेसरहरूले यो दुईवटा टकमा भाग लिइसक्नुभयो नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट। अनि अर्को हामीले Association of Nepalese Mathematicians in America, जसलाई आन्मा भनिन्छ, त्योसित मिलेर अर्को आन्मा एनएमएस टक सिरिज पनि गरिरहेछौँ। त्यो 6-7 वटा भइसक्यो र त्यसमा एकपटक आन्माका साथीहरू मार्फत त्यो टक आउँछ। अर्को चाहिँ नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट हामीले फेसिलिटेटर खोज्छौँ र अनि उहाँहरूले दिनुहुन्छ। उहाँहरू अघि मैले भने जस्तो नेपाली विश्वविद्यालयहरू अथवा विदेशी विश्वविद्यालयहरूमा नेपाली मूलका खास गरी चाहिँ प्रोफेसरहरूले चाहिँ दिने गर्नुभएको छ। तर हामी लिमिटेड हुँदैनौँ, खालि चाहिँ नेपाली मूलकालाई मात्रै होइन, हामी विदेशी लब्ध प्रतिष्ठित वैज्ञानिक गणितज्ञहरूलाई पनि यसमा सामेल गराउँछौँ। अनि अर्को पोइन्ट चाहिँ म के भन्न चाहन्छु भने हामीले हाम्रा विद्यार्थीहरूले अथवा हाम्रा चाहिँ अनुसन्धानकर्ताहरूले गरेको रिसर्चलाई, उहाँहरूले निकाल्नु भएको रिसर्च फाइन्डिङलाई, त्यो नतिजालाई पब्लिस पनि गर्छौँ। हाम्रो चाहिँ Journal of Nepal Mathematical Society भन्ने JNMS भनिन्छ, त्यसको कैयौँ भोल्युमहरू हामीले निकालिसकेका छौँ। यो अब पाँचौँ भोल्युम हामीले एउटा इस्यु निकालिसक्यौँ। वर्षमा दुईवटा इस्यु हामीले निकाल्छौँ। यो चाहिँ नेप्जोल भन्ने एउटा, त्यसमा 1000 भन्दा बढी, 5-7 हजार जस्तो लाग्छ मलाई, जर्नलहरू पब्लिस गर्छ त्यसले। त्यसैमा हाम्रो जर्नल पनि, Journal of Nepal Mathematical Society पनि पब्लिस गर्छ। भर्खरै हामी आइसकेपछि एउटा इस्यु हामीले पब्लिस गरिसक्यौँ। त्यहाँ चाहिँ स्वदेशी तथा विदेशी म्याथमेटिसियनहरूले चाहिँ आफ्नो रिसर्च फाइन्डिङ भएको पेपर राखिसक्नु भएको छ। र म यसपालि फेरि पनि के आह्वान गर्छु यही मार्फत भने हाम्रा स्वदेशी अथवा विदेशी गणितज्ञज्यूहरूलाई हाम्रो research journal, Journal of Nepal Mathematical Society, जो एउटा एकदमै राम्रो पियर रिभ्युड जर्नल हो, त्यो जर्नल मार्फत यहाँहरूको फाइन्डिङ पब्लिस गर्नलाई म अनुरोध पनि गर्छु। तर यहाँहरूले सबमिट गर्दैमा पब्लिस हुन्छ भन्ने ग्यारेन्टी त म दिन सक्दिनँ, किनभने त्यसको गुणस्तर टेस्ट हुन्छ र त्यो त्यहीसित सम्बन्धित वैज्ञानिक गणितज्ञहरूले नै टेस्ट गर्नुहुन्छ र उहाँहरूले दिएको राय र सुझाव अन्तर्गत हाम्रो एडिटोरियल बोर्डले, जसको म एक्जिक्युटिभ एडिटर चाहिँ हुँ, ले पब्लिस गर्छ। यो कुरा मैले निवेदन गर्छु जर्नलको केसमा। र नि अर्को चाहिँ हामीले भर्खरै इलाममा यही जेठको 30 गते सकिने गरी 28, 29, 30 गरेर एउटा नेसनल कन्फरेन्स पनि आयोजना गऱ्यौँ र अरू त्यस्तै खालका कन्फरेन्सहरू पनि निरन्तर आयोजना गर्ने प्रतिबद्धता पनि हाम्रो छ। इलाममा 153 जना गणितज्ञहरू जम्मा हुनुभएको थियो, स्वदेश तथा विदेशका गरेर। इभन अमेरिकाका मात्रै 7वटा युनिभर्सिटीका प्रोफेसरहरू पनि हामीले नेसनल कन्फरेन्स भने तापनि उहाँहरू आउनुभएको थियो र अरू अरू युनिभर्सिटीबाट पनि आउनुभएको थियो, नेपाली विश्वविद्यालयहरू बाहेक। र 153 जना सहभागी हुनुको साथै 76 जनाले आफ्नो रिसर्च पेपर प्रेजेन्ट पनि गर्नुभएको थियो र त्यसरी प्रेजेन्ट गरिएका पेपरहरूको गुणस्तर चाहिँ हेरेर अनि उहाँहरूले चाहिँ यदि हाम्रो जर्नल अफ नेपाल म्याथमेटिकल सोसाइटीमा सबमिट गर्नुभयो उहाँको रिसर्च फाइन्डिङ भने उहाँहरूको रिसर्च फाइन्डिङको गुणस्तर टेस्ट गरिकन हामी त्यसलाई पब्लिस गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। अर्को कुरा, अनि अब हामीले चाहिँ भविष्यमा एउटा कार्यक्रम चाहिँ एउटा ठुलो महत्त्वाकांक्षाका साथ अगाडि लैजान खोजेका छौँ, जसलाई चाहिँ S2S भनिन्छ। नेपाल म्याथमेटिकल सोसाइटी जस्ता सोसाइटीले प्रदेश, स्थानीय निकाय, नगरपालिका, महानगरपालिका, गाउँपालिकामा रहेका स्कुलहरू, कलेजहरू, युनिभर्सिटीहरूमा कार्यरत गणित विषयका शिक्षकहरूलाई, प्राध्यापकहरूलाई उहाँहरूको क्षमता अभिवृद्धि गरिकन नेपालमा चलिरहेको दुई तिनवटा अवधारणा, जस्तो गणित विषय अप्ठ्यारो छ भनेर चाहिँ ठानिने अवधारणा, त्यो कुरा होइन है। यो गणित विषयलाई पढ्न जरुरी पनि छ र यसको पठन पाठनबाट, अध्ययन अनुसन्धानबाट यस्तो यस्तो खालका फाइदाहरू पनि छन्। यसरी संसार अगाडि बढ्न सक्छ र यो गणित यस कारणले अपरिहार्य छ र यस कारणले सहज छ भन्ने कुराको सन्देश प्रवाह गर्न पनि चाहन्छौँ। अर्को, स्कुलदेखि लिएर क्याम्पसहरूमा गणितमा जति स्टुडेन्टहरू फेल हुने गरेका छन् र अप्ठ्यारो रूपमा लिएर फेल हुनेसम्मको जुन नतिजा प्राप्त छ त्यसलाई चाहिँ हामी चिर्न चाहन्छौँ र हामीले ती शिक्षकहरूको क्षमता अभिवृद्धि मार्फत र त्यसमा यस्ता वर्कसपहरू, कन्फरेन्सहरूबाट प्राप्त गरिएका सुझावहरू मार्फत त्यो चाहिँ सम्बन्धित निकायलाई, जस्तो शिक्षा मन्त्रालय र शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूमा हाम्रो नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट जिरह गरेर यो यो कुरा हुनुपर्छ, यो कुरा भइरहेकोमा यसरी यो कुरा सुधार गर्न सकिन्छ भनेर कुनै पर्टिकुलर विषयसित सम्बन्धित रहेर हामीले प्राप्त गरेको सुझावहरूलाई जिरह पनि गर्नेछौँ, वकालत पनि गर्नेछौँ हामी। त्यो कुरा चाहिँ मैले गरेँ त्यो S2S मार्फत। र यो S2S सातवटै प्रदेशमा फैलिनेछ र अधिकांश स्थानीय तह प्रदेश सरकारहरूको सहकार्यमा र अरू अन्य पेसागत सङ्गठनहरू जस्तो शिक्षकहरूको सङ्गठन होस् अथवा चाहिँ हिसान जस्तो अथवा चाहिँ अरू के अरे यो निजी विद्यालयका सङ्गठनहरू होस्, उनीहरूसितको सहकार्यमा नेपाल म्याथमेटिकल सोसाइटीले यसलाई अगाडि लैजान चाहन्छ। र यसलाई पनि एउटा सानो टोकन मनीको रूपमा निक साइमन्स फाउन्डेसनले हामीलाई सहयोग गरेको छ। हामी आउट अफ मनी चाहिँ छैनौँ, तर हामी इनफ मनीवाला पनि होइनौँ र हामीले प्राप्त गरेको जति रकम छ त्यो कुरा सबै यिनै प्रयोजनका लागि हामी खर्च गर्छौँ। अघि मैले भने हामीले यस्ता कुराहरू गर्दाखेरि हाम्रो एक्जिक्युटिभ कमिटीले एक रुपियाँ पनि खर्च गर्दैन आफ्ना लागि। हामी भोलिन्टियर हौँ र भोलिन्टियर रूपबाट काम गर्छौँ। तर के चाहिँ हो भने यहाँ आउँदाखेरि कार्यक्रममा चाहिँ खाना खाँदाखेरि चाहिँ त्यही खर्चबाट खाउँला, तर हिँड्ने बेलामा चाहिँ आफ्नै खर्चले हिँड्ने हो। मैले भन्न खोजेको चाहिँ त्यस्तो हो। यो कुरा निवेदन गरेँ। अर्को कुरा चाहिँ मैले दुईवटा भन्नै पर्छ कि हामीले यस्ता टक सिरिजहरू के अरे वर्कसपहरू चाहिँ निरन्तरताका साथ लिइरहेछौँ। इन्टरनेसनल्ली पनि हामी कोलाबोरेसन गरिरहेछौँ। त्यो अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। इन्टरनेसनल्ली हामीले अब आगामी जुनमा मेमा चाहिँ एउटा 15 दिने रिसर्च स्कुल, त्यो रिसर्च स्कुल भनेको अमेरिकाको एउटा चाहिँ International Center for Pure and Applied Mathematics भन्ने एउटा संस्था छ जसलाई सिम्पा भनिन्छ। उसले चाहिँ सिम्पा रिसर्च स्कुल चलाउँछ। त्यो स्कुल नेपालका विश्वविद्यालयमा कार्यरत कुनै गणित केन्द्रीय विभाग जस्ता विभागहरू मार्फत उसले चाहिँ यसलाई एक्टिभेट गर्छ, जहाँ नेपाल म्याथमेटिकल सोसाइटी जस्ता संस्थाहरू आफ्नो सहकार्यका लागि समावेश हुन पाउँछन्। त्यसरी छ। र म स्वयं सिम्पा रिसर्च स्कुलको कोअर्डिनेटर पनि हुँ र त्यो कोअर्डिनेटर भएको हुनाले पनि म साथीहरूलाई चाहिँ यसमा सहभागी हुनलाई, सहभागी धेरै हुन पाइँदैन, त्यसमा नेपालबाट जम्मा 20 जना मात्रै सहभागी हुन पाइन्छ र विदेशबाट 10 जना गरी 30 जनाको मात्रै हामीले 15 दिनको चाहिँ त्यो रिसर्च स्कुल चलाउँछौँ। र त्यो जुन विषयवस्तुमा हामीले त्यो रिसर्च स्कुल राखेका छौँ त्यही विषयमा अनुसन्धान गरिरहेका विद्यार्थीहरूलाई मात्रै हामीले इन्ट्री दिन्छौँ। र त्यो इन्ट्री दिनलाई चाहिँ म आह्वान गर्छु तपाईँहरू त्यहाँ अप्लाई गर्नुहोस्। र त्यो कुरालाई चाहिँ हामीले त्यो कम्पिटिसनमा लैजान्छौँ। त्यहाँ एउटा इन्टरनेसनल प्यानल छ जसले चाहिँ त्यो अनुसन्धान के अरे त्यो रिसर्च स्कुलमा त्यो अनुसन्धानरत विद्यार्थीहरूले पढे हुन्छ कि हुँदैन, पढ्न पाउँछ कि पाउँदैन भनेर डिसिजन गर्छ। नेपालबाट 20 जना, विदेशबाट 10 जना गरी 30 जनाको चाहिँ हामीले व्यवस्था गरेका छौँ। यो धेरै स्टुडेन्टलाई पढाउने किसिमको रिसर्च स्कुल होइन, यो कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को कुरा, अनि त्यसको लगत्तै हामीले पोखरामा एउटा इन्टरनेसनल कन्फरेन्स गर्दैछौँ। यस्तो इन्टरनेसनल कन्फरेन्स हामी 3-3 वर्षमा गर्छौँ, तर यो चौथो वर्षमा गरिँदैछ यो चाहिँ, किनभने अघिल्लो वर्ष हामीले आयोजना गरेका थियौँ 2022मै, यही मे जुनमै हुने गरी। तर कोभिडको कारणले हाम्रा विदेशी विद्वानहरू, गणितज्ञहरू यहाँ आउन चाहिँ अप्ठ्यारो हुने भएको हुनाले एक वर्ष हामीले पोस्टपोन गऱ्यौँ। र त्यसको पनि यो पर्डु युनिभर्सिटीका प्रोफेसर गोकर्ण अर्याल एकजना कोअर्डिनेटर हुनुहुन्छ र अर्को म श्रीराम खड्का त्यसको कोअर्डिनेटर छौँ। हामी दुईजना कन्भेनरको रूपमा कोअर्डिनेट गरिरहेछौँ त्यो इन्टरनेसनल कन्फरेन्समै जुन चाहिँ पोखरामा हुन्छ। र त्यसमा पनि हाम्रा नेपाली तथा विदेशी सबैलाई आफ्नो रिसर्च फाइन्डिङसहित त्यहाँ अप्लाई गर्न अनुरोध गर्छु। र अनि त्यसमा हामीले 2019मा गर्दा 2016मा गऱ्यौँ, 19मा गऱ्यौँ, अनि 22मा गर्न खोजेको 23मा गर्दैछौँ। नेपाल म्याथमेटिकल सोसाइटी अनि आनमा, काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी लगायतका अरू पोखरा युनिभर्सिटी, जहाँ जहाँ हामी जान्छौँ त्यहाँको युनिभर्सिटीलाई, त्यहाँ फोकस्ड भएको युनिभर्सिटी, युनिभर्सिटी भनेपछि त त्यो पोखरा युनिभर्सिटी पोखरामा मात्रै सीमित छ भन्ने चाहिँ होइन, तर पोखरा युनिभर्सिटीलाई पनि हामीले एउटा कोलाबोरेटरको रूपमा लिएका छौँ। यसरी हामीले अरू युनिभर्सिटीहरूसित पनि रहेर, अरू संस्थाहरूसित पनि रहेर निरन्तर क्रियाशील छौँ। र त्यही कुरा चाहिँ मैले यहाँ निवेदन गर्नु थियो र यो मौका दिनुभएकोमा म यहाँलाई चाहिँ धेरै धन्यवाद दिन्छु। र यो जुन कार्यक्रम छ, यो कार्यक्रममा यहाँहरूले चाहिँ अब्जर्भ गरेर यहाँहरूलाई लागेको कुराहरू लेखिदिनु हुन अथवा चाहिँ मिडिया मार्फत प्रसार गरिदिनु हुन र हामीलाई सुझाव पनि दिनु हुन, किनभने अब पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, त्यो हाम्रा लागि पनि हो, जसले हामीलाई हामीले नदेखेको आँखा देखाइदिन्छ। त्यसो भएर म विनम्रतापूर्वक अनुरोध गर्छु कि हाम्रा कमी कमजोरीहरू पनि औँल्याइदिनु होला। धन्यवाद। हस्, नमस्कार।